आफू बाहेक अर्कोलाई भ्रष्टाचारी देख्ने र भ्रष्टाचारीको पोल खुल्न थालेपछि अब लहरो तान्दा पहरो थर्किन्छ कि भनेर डराउने प्रवृत्ति भएका नेताहरूलाई व्यङ्ग्य गरिएको यो कार्टुन एआईले आफ्नै भाषामा विश्लेषण गरेर पोडकास्ट बनाएको छ। अब सुनौ त्यो पोडकास्ट।
आज हामी अलिकति फरक विषयमा कुरा गरौँ है। नेपालको राजनीतिमा यो भ्रष्टाचार र पाखण्डको जुन कुरा छ नि, यसलाई मिलन तिमिल्सिनाजीले उज्यालो अनलाइनमा लेख्नुभएको एउटा व्यङ्ग्यात्मक लेखको आधारमा हेर्दैछौँ।
एकदमै रोचक लेख छ। यो व्यङ्ग्य मार्फत नै कस्तो गहिरो कुरा उठाएको छ हैन, संवाद र टिप्पणीबाटै।
हो त, हाम्रो उद्देश्य पनि त्यही हो। मतलब बाहिर यत्रो चर्को भाषण हुन्छ, तर भित्रभित्रै भ्रष्टाचार कसरी चलिरहन्छ, यो व्यङ्ग्यले के देखाउँछ त्यो खोतल्ने। सुरु नै कस्तो छ भने एकजना नेताजी, उहाँलाई आफू बाहेक सबै भ्रष्ट लाग्ने, तर ऐना हेरेपछि
ऐना हेरेपछि त अर्कै कुरा, आफ्नै अनुहारमा दाग देख्नुहुन्छ। उहाँ र उहाँका मान्छेले मच्चाएका भनिएका काण्डका दागहरू। लेखले भने जस्तै ती दागहरू त कस्ता भने छोप्न खोज्दा झन देखिने रे, मेट्न खोज्दा झन गहिरिने।
अनि त्यहीँनिर त्यो लहरो र पहरोको कुरा आउँछ। भ्रष्टाचारको लहरो र पहरो, कस्तो शक्तिशाली बिम्ब।
हो नि, एकदम।
नेताजीले ऐनामा के देख्छन् रे भने दागे दागको लहरो बेरिएको, अनि त्यो लहरो पनि तलको लहरो तान्दा माथि खस्न ठिक्क परेका पहिरो देखेरे। यो त डरलाग्दो भयो त। यसले त खालि सञ्जाल मात्र होइन, कति जोखिमपूर्ण छ भन्ने पनि देखायो। यसको खास अर्थ के होला, अलि खोलौ न।
यो रूपकले के भन्छ भने नि, भ्रष्टाचारका घटनाहरू, त्यसमा जोडिएका मान्छेहरू, तिनीहरू सब एक आपसमा जेलिएका छन्। त्यो भयो लहरो। अनि पहरो भनेको चाहिँ त्यो सञ्जारको माथिल्लो तह, ठूला शक्ति, ठूला नाम।
ए, मतलब सानो केस तानियो कि?
हो, तलको कुनै एउटा सानो लहरो, मानौ एउटा सानो मुद्दा तान्न खोज्यो भने माथि जोडिएका सबै ठूला पहरो, नेता, शक्ति केन्द्र, पहिले गुपचुप पारिएका केसहरू सबै गर्ल्याम गुर्लुम ढल्ने खतरा।
ओहो,
अनि यही डरले गर्दा के हुन्छ त भन्दा गहिरो अनुसन्धानै हुँदैन, कसैले आँट गर्दैन। यो डर नै एक किसिमको आपसी समझदारी जस्तो बन्छ।
कस्तो म्युचुअल अन्डरस्ट्यान्डिङ जस्तो है, म तिम्रो नकोट्याउने, तिमी मेरो नकोट्याउ टाइपको।
ठ्याक्कै, एक किसिमको आत्मरक्षा प्रणाली बन्छ के।
अनि लेखमा त्यो दुई नेताबीचको कुराकानीले त झन् यो कुरा छर्लङ्ग पार्छ नि। बाहिर मिडियामा चाहिँ एकअर्कालाई सिध्याइदिन्छु जस्तो गर्ने, तर भित्र चाहिँ अर्कै कुरा। नक्कली भुटानी शरणार्थीदेखि ललिता निवास, व्हाइट बडी, सुनकाण्ड, कति यो कति सबै फाइल खोल्ने रे।
योजना चाहिँ बनाउने।
तर फेरि आफै के भन्ने, भाषण गर्दैमा काम गर्नुपर्छ भन्ने छैन क्यारे। यो त खै हाँस्ने कि रुने, राजनीति माथिकै व्यङ्ग्य हो।
हो नि, त्यो संवादले त्यही अघोषित सम्झौतालाई प्रष्ट पार्छ। तपाईँको पालोमा तपाईँ चुप, हाम्रो पालोमा हामी चुप। यो त आलो पालो प्रणाली जस्तो भयो, तर सुशासनको लागि होइन, भ्रष्टाचार लुकाउनको लागि।
मतलब भ्रष्टाचारको मुद्दा चाहिँ खालि एकअर्कालाई तर्साउने, बार्गेनिङ गर्ने हतियार मात्रै बन्यो।
त्यस्तै देखायो व्यङ्ग्यले। वास्तविक समाधान खोज्नै नचाहने, किनकि खोतल्दै जाँदा आफ्नै नाम कतै न कतै जोडिने डर। चर्को आरोप प्रत्यारोपले वास्तविक छानबिनको कुरालाई नै छायामा पार्दिन्छ। यो फेरि त्यही ऐना नहेर्दासम्मकै कुरा भयो।
जबसम्म ऐना हेर्ने आँट गरिँदैन, मतलब आत्मसमीक्षा हुँदैन,
तबसम्म यो चक्र चलिरहन्छ। माथि माथि आरोप लगाउने तर जरासम्म नपुग्ने।
त्यसो भए यो लेखले भन्न खोजेको मूल कुरा के हो त? हामीले देख्ने यी भ्रष्टाचार विरोधी चर्का भाषणहरू धेरैजसो राजनीतिक नाटक मात्र हुन्, किनकि सबैजना कतै न कतै एउटै डुङ्गामा छन्। त्यो लहरो तानिँदा आफू पनि फसिन्छ भन्ने डर छ।
एकदम सतही द्वन्द्वभन्दा गहिरो जटिलता छ भन्ने संकेत गर्छ यसले। अनि यसले हामीलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। लेखको अन्त्यमा नेताजीलाई दिएको सल्लाह छ नि, ऐनामा चाहिँ हेर्न हुन्न है नेताजी। यो खालि ठट्टा मात्र हो कि यसको गहिरो अर्थ छ?
के होला त?
जब ऐना हेर्दा, मतलब आत्ममूल्याङ्कन गर्दा सबैतिरको कमजोरी र संलग्नता देखिन्छ भने साँचो जवाफदेहिता कसरी आउँछ त? अनि यदि कसैले त्यो लहरो समातेर साँच्चै तानिदियो भने के होला त्यसपछि? त्यो पहरो साँच्चै खस्ला त कि त्यसलाई पनि मिलाइन्छ? सोच्नै पर्ने कुरा।